ल बा नमस्कार।
नमस्कार।
नमस्कार दिदी।
नमस्कार हजुर, नमस्कार।
यो हाम्रो गोलढुङ्गा हाम्रो जिडी प्रोडक्सनमा तपाईँलाई स्वागत छ।
Thank you.
एकदमै।
कस्तो लाग्यो बा ठाउँहरू? अब दिदीहरूलाई धेरै ठाउँ घुम्नुहुन्छ, यो ठाउँ कस्तो लाग्यो?
अब ठाउँको बारेमा त हाम्रो मातृभूमि, हामी जहाँ जान्छौँ त्यो नै राम्रो छ
हजुर, त्यो राम्रो।
त्यो उत्कृष्ट लाग्छ। अझ पनि यहाँ पनि अझ बेस्ट छ,
है।
हजुर
हरियाली डाँडा काँडा हामीलाई सुट गर्ने मान्छेलाई राम्रै छ।
अब यहाँ आयो त्यस्तै छ,
काठमाडौँको नजिक।
हजुर।
हजुर,
काठमाडौँको नजिक यो
हजुर,
जिडी प्रोडक्सन गोलढुङ्गा।
जिडी होइन गोलढुङ्गा, यो उहाँ छोटकर गोपाल ढुङ्गानालाई जिडी भन्यो।
हजुर, GD production.
GD production. अब सिरियलहरू सुटिङ गर्न, अनि यहाँ त फिल्मै सुटिङ भयो,
हजुर, गीतको घर बाह्र गाउँ यहीँ भएको बा?
हजुर, बाह्र गाउँ। हजुर, एकदम बाह्र गाउँको सुटिङ भएको ठाउँ हो।
लक्की ठाउँ होइन, हामी लक्की ठाउँ भन्छौँ।
लक्की। हजुर हजुर
फिल्म सुटिङ गर्दाखेरि जुन ठाउँबाट सुरुवात गरेका थियौँ त्यो ठाउँबाट बनेको फिल्म भगवान रूपी दर्शकहरूले मन पराइदिनु भयो भने त्यो लक्की ठाउँ है भनेर
हजुर हजुर
गर्छौँ। जस्तो हाम्रो अशोक शर्माजीको फिल्म ट्रक ड्राइभर
हजुर हजुर
हजुर,
मलेखुबाट सुरु भएको थियो।
हजुर
हजुर। उहाँले हरेक फिल्म 10-12वटा फिल्म जति बनाउनु भयो, मलेखुमा एक दुईवटा सिन सकभर उतै बसेर उतै सक्ने, जस्तो उदाहरणको लागि अल्लारे ट्रक ड्राइभर पनि त्यहीँ सकिया हो होइन।
गर्नुभयो मलेखुमा ओपनिङ राख्ने। हजुर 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 हजुर
अब त्यहाँ यो मायाको सागरदेखि लिएर सबै फिल्महरू त्यहीँ मलेखुमै गर्नुहुन्थ्यो।
हजुर हजुर
र अब
यो ठाउँ पनि त्यस्तै पपुलर हुन लाग्यो क्या अब होइन।
त्यो लक्की ठाउँ।
हाम्रो जेडी प्रोडक्सनको एकदम राम्रो छ, काठमाडौँको नजिक। हामी कलाकारहरूलाई पनि कहिलेकाहीँ उहाँहरूले लिन जान भ्याउनु भएन भने पनि टक्क पठाउ चढेर आउँदा सर्ट नजिक।
अब अहिले हाम्रो सिरियल
हजुर, बाचा।
हजुर बाचा
हजुर,
बाचा पनि हामीले यहाँ गरिरहेका छौँ, दर्शकहरूले मन पराइदिनु भएको छ, अझै बाँकी छ मन पराउनलाई, हामी प्रयास गरिरहेछौँ।
गरिरहेको छौँ। हजुर,
भर्खर स्टार्टिङ फेजमा छौँ होइन।
स्टार्टिङ
तपाईँहरू मन पराउँछु भनेर बाचा गर्नुहोस्, हामी राम्रो बनाउँछौँ भनेर बाचा गर्छौँ होइन?
हजुर,
ओके हो, होइन त्यो एकदम तपाईँहरूले हामीलाई मन पर्यो भनेर बाचा गर्नुहोस्, हामीले हाम्रो अभिनय, हाम्रो के अरे कला एकदम राम्रो
ल
क्षमताले भ्याएसम्म हामी
भएसम्म बेस्ट दिने बाचा गर्छौँ होइन।
बाचा।
ल ल गोपाल सर, ल हाम्रो यो ठाउँको ओनर के भन्नुहुन्छ ल भन्नु त गोपाल ढुङ्गाना सर।
अब यो ठाउँमा हाम्रो यस्तो वरिष्ठ वरिष्ठ कलाकारहरू यहाँ उपस्थित हुनु र विराट भट्ट जस्तो सिनियर कलाकारको फिल्म यहाँ सुट हुनु मेरो लागि अहोभाग्य छ र अझै पनि वरिष्ठ वरिष्ठ कलाकारहरूको यहाँ आगमन होस् भन्ने मेरो चाहिँ चाहना छ।
हजुर हजुर
यति नै हो।
हस् ल नमस्ते,
जय हुन्छ, जय बाचा,
जय होस्, जय जय बाचा, जय
जय बाचा।
जय
जय बाचा।
बाकेश्वरी।
बाचा।